हामी हिँड्दैछु। हजुरहरूलाई भने हाम्रो चाहिँ यहाँनिर यो बाढी पहिरोपछि गरेको बजेट कति लाख कति करोड बनाइरहेको 2 करोडको काम देखाउँछु है गाइस तपाईँहरू। अब यहीँनिर हुनेहरूलाई त थाहा छ होइन, कति अब टाढा टाढा रहनेहरूलाई थाहा छैन नि त, कस्तो भएर बजेट परेको छ होइन, बाटो कस्तो भयो भन्ने थाहा छैन नि त। अब म त्यो बाटोहरू देखाउने छु गाइस हजुरहरूलाई होइन। अनि त्यति बेरसम्म हजुरहरूले मेरो साथ दिनु होला। हेर्नुहोस् है साथीहरू, हामी यस्तो बाटो हिँड्नुपर्छ होइन। अब यो बजेटको निर्माणपछि चाहिँ जुन बजेट परेको छ नि त्यसको मर्मतपछि चाहिँ अब हामी राम्रो बाटोमा हिँड्न पाउँछौँ भन्ने आशा गरेको छु। अहिले चाहिँ हेर्नुहोस् है बाटो यस्तो छ, हामी यस्तो बाटो नाजुक बाटोमा हिँड्नुपर्ने अवस्था भनेको नै निर्माण कार्यमा के भएको, बाटो ढिलो भयो,
छैन, भइरहेको
ढिलो भएर यस्तो भयो, हामी बाटोमा हिँड्नु पर्यो यस्तो होइन।
होइन। यहाँ भएकै छैन त। बजेटले सबै 7 किलोमिटर बाटो भ्याउँछ त अनि त्यति बेला थोरै बजेट।
थोरै थोरै बजेट परेको हुन्छ नि त, अनि थोरै थोरै बजेटको काम थोरै नै हुन्छ। अनि अहिलेसम्म चाहिँ यो बजेट अब यो इतिहास सबै कुराहरू चाहिँ मलाई त्यति थाहा हुँदैन कि, म हजुरहरूलाई मात्र के देखाउँछु भने यो निर्माणपछि आएको बजेटको काम हेर्नु चाहिँ एकदम धमाधम हुँदैछ होइन। त्यो धमाधम भएको कामको हिसाबले चाहिँ अब हामी छिट्टै नै एकदमै ठुलो बाटो राम्रो बाटो हिँड्न पाउँछौँ भन्ने एकदम भरपुर आशा राखेको छु। यो त्यो तल्तिरै छ कि खन्दै गरेको बाटो चाहिँ, यो चाहिँ हामी अहिले माथि यो सानो बाटोमै हिँड्दैछौँ, त्यो बाटो देखाउने छु है गाइज। अब एकछिनसम्म हजुरहरूले धैर्य गरेर हेरिदिनु होला। ल गाइज, अब स्टार्ट हुन्छ है हाम्रो यहाँनिर 2 करोडको बाटो। यति धेरै 1.5 करोडको, 1.5 करोडको है साथीहरू
2 करोड होइन सर, 1.5 करोड चाहिँ हो। पर्सेन्टको बाटो भएको बिलो
त्यो देखिरहेको रहेछ। ल यति राम्रोसँग खनेको छ कि भट्टाभट भइरहेको काम अब
चाहिँ असार मसान्तमा 6 फुट गर्नुपर्छ कि म त अर्को नयाँ बजेट पर्दैन।
यहाँनिर ठुलो ढल राखेको रहेछ।
हिल पाइप भन्छ त्यसलाई।
ल हेर्नुहोस् गाइज, यस्तो मजाले काम सुरु भइरहेको छ कि। अब यो पिच भइसकेपछि अनि दुईपट्टि वाल लगाइसकेपछि त अनि त्यति यात्रा गर्दाखेरि पनि खासै डर हुँदैन अहिले त।
फिनिसिङमा 6 मिटर ग्याप हुन्छ।
ल हेर्नु, यहाँनिर यस्तै त्यो ढलहरूको
अलिक पाइप
अघि ल्याएर झारिरहेको रहेछ। त्यो सबै वाल लाउनको लागि ढुङ्गाहरू।
कटिङ भइरहेको छ, भित्ता कटिङ भइरहेको छ। अब वाल र पहिलो वाल र साइडमा भित्ता भित्ता कुलो तान्नुपर्ने छ नहर।
अहिले सोले बोल्नु न बुढा, त शान्त आउँदैन फेरि
अब यहाँ हामी मुख्य काम भइरहेको ठाउँमा आइपुगिसक्यौँ। यहाँ एक्सक्याभेटरले चाहिँ लोडरमा लोड गरिरहेको छ, भित्ता कटिङ गर्दै दुईवटा टिप्परहरूमा लोड गरिरहेको छ।
यहाँ हजुरहरूले यहाँनिर स्काभेटर हेर्न सक्नुहुन्छ।
एउटा एक्सक्याभेटर काममा छ, दुईवटा टिप्पर पनि काममा रहेको छ। यो चाहिँ 1.5 करोडको काम भइरहेको छ। यो असार मसान्त हुन्छ। यो 81-82 बजेट अन्तर्गत परेको बाटो हो। लगभग 2 किलोमिटर बाटो छ। अब हाम्रो घरसम्म पुग्नको लागि चाहिँ मात्रै 6 किलोमिटर बाँकी रहन्छ। त्यसपछि
एकछिन त्यो ढुङ्गा ओसारेर छ है। ल हेर्नुहोस् गाइस, काम भनेको कुरो यसरी हुनुपर्छ क्या।
यो चाहिँ एकदम ऱ्यापिड फायरमा काम भइरहेको छ।
बिहानदेखि बेलुकासम्म, बेलुका नै 8-9 बजीसम्म गरिरहेको हुन्छ। अब हामी चाहिँ एकछिन अल्मलिनुपर्ने हुन्छ, रोक्नुपर्ने हुन्छ, किनभने अब विकास गर्दाखेरि हामीले अलिअलि समयलाई पनि हाम्रै लागि भनेर यहाँ बाटो बनाउँदैछ। हेर्नु गाइज, यस्तो गरेर बनाउँदैछ कि, त्यही भएर म चाहिँ ओर्लेँ होइन। हेर्नुहोस् है गाइज, यहाँ यो बाटो पछि यति राम्रो हुन्छ। बुढा यो कहिलेसम्म सघाउँछ
काम चाहिँ
अलिक बोल्नु न।
128 करोडको बजेट परेको आइरहेको
अहिले
एउटा अहिले जुन हाम्रो बिपी हाइवेमा चाहिँ वैशाख सरी 10, 11, 12 गते आएको अविरल वर्षाको कारण बस्तीहरू, खोलाहरू र त्यसै गरी सडकहरू चाहिँ क्षत विक्षत भएको हुँदाखेरि धेरै लगभग 12 किलोमिटर जति चाहिँ बिपी हाइवे नै बिग्रेको कारणले गर्दा हामीलाई चाहिँ अहिले बिपी हाइवे हुँदै आउने सडक भएको कारणले गर्दा यहाँ हाम्रो यो प्रादेशिक लोकमार्ग तिनथली रजबास भुमेचुली बुढाखानी हुँदै चार किल्ला त्यसै गरी हुँदै उहाँ भोर्लेनी, त्यसपछि लास्टमा अन्तिममा गएर चाहिँ मदन भण्डारी राजमार्गसँग जोडिने झुझुरेमा गएर जोडिने र झुझुरेमा पुगेपछि चाहिँ मकवानपुरको हाम्रो प्रदेश राजधानी हेटौँडा पुग्ने बाटो हो यो। त्यहाँ जानको लागि अहिले मेन बिपी हाइवे बिग्रेको कारणले गर्दा अलि हामी चाहिँ सङ्कटमै छौँ। यो बिपी हाइवे चाहिँ नेपाल सरकारले जति सक्दो चाँडो राष्ट्रिय अन्तर्राष्ट्रिय पहलहरू गरेर, पहिला पनि जाइकाले गरे हो, जापानको जाइका भन्ने संस्थाले गरेको हुनाले अहिले पनि नेपाल सरकारले जाइकासँग चाहिँ अथवा जापान सरकारसँग विशेष पहल कदमी र सहयोग लिएर छिट्टै बाटो निर्माण
अनि फेरि यस्तो भइरहेको छ है, बस्तीमा काम गऱ्यो अनि फेरि त्यो विपद भनेको कति राम्रो आयो, त्यसले गर्दाखेरि काम
साइडबाट राम्रोसँग सोचेर भविष्यमा पनि दिगो विकासको लक्ष्य सहित सस्टेनेबल डेभलपमेन्ट हुने तरिकाले गर्नुपर्ने कुरामा मान्छेले क्षणिकको लागि भइहाल्छ टरिहाल्छ भन्ने हिसाबले बनाउँदाखेरि चाहिँ जहिले पनि बालुवामा पानी मिसाए जस्तो भइरहेको मन्दिरहरू खोला चाहिँ आसपासबाट बाटो ल्याउँदा अलि नहुने रहेछ भन्ने कुरा पनि यो सिकाएको छ। अब चाहिँ अलिकति दायाँ बायाँ खोलालाई छलेर खोलालाई क्रस गरेर अलिकति भित्ता साइड लगाएर ल्याउन सकिन्छ भने राम्रो हुन्छ भन्ने
हेर्नु गाइज, अब हामी ठ्याक्कै बिपी हाइवेमा आइपुग्यौँ होइन।
आशा लिएका छौँ र आगामी दिनहरूमा बाटो चाहिँ नागरिक
ल हेर्नु गाइज, यो बिपी हाइवे पहिला कस्तो थियो, अहिले यहाँ हेर्नु बगाएर केही छैन हुन त यो
सबै क्रस गरेर यहाँ है। यो हो।
बगाएर परिणत भइसक्यो नि बाटो। पहिला यहाँ कस्तो थियो, अब यहाँ पुलै छैन, पुल बगाएर लगिसक्यो। हो यो त अहिले धेरै हेर्दा बाटो र इमेजिन गर्न पनि सकिँदैन।
यो हाम्रो नेपालको सबैभन्दा ठुलो पेन्डिङ बाटो त्यही सबै बाटोहरूलाई नफुटाइकन वाल उठाएर जताततै रेट हानेर बनाएको बाटो थियो। अब यो पानीले गर्दाखेरि बर्खा र
ल हेर्नुहोस् है त, यहाँ माथिको रोड होइन, तल खोलामा झरेर हामी खोलाको बाटो हिँडिरहेको हो कि।
बाटो भनेर
यो रोड माथि छैन, माथि अलिकता एक टुक्रा छ, अनि उता गएर टुम्बिसकेको छ बगाएर।
ठुलो थोरै मात्रै बाँकी छ।
अनि हामी अहिले तलको बाटो हिँडिरहेको हो कि, खोलाको बाटो हो
अहिले हामी चाहिँ बगरमा एक्सक्याभेटरले यसो सम्याएर हिँड्न एउटा हिँड्न मिल्ने चल्न मिल्ने मात्रै बनाएको छ भने यो दिगो भन्ने होइन। अब
यो, अस्थायी वैकल्पिक बाटो हो।
बर्सातसँगै अब बर्सात सुरु भए पश्चात यो बाटो पूर्ण रूपमा बन्द हुनेछ, किनभने यहाँ धेरै ठुलो बाढीहरू खोलाहरू आउनेछ। अहिले हामी खोलाको किनारै किनारै हिँडेका छौँ। त्यसमा पनि अस्थायी कच्ची चरणमा पछि चाहिँ यो बर्खामा जब पछि सुरु हुन्छ जेठको असारमा यो बाटो पूर्ण रूपमा बन्द हुन्छ।
हेर्नुहोस् है, अहिले यति गाह्रो छ कि त्यो बनाउँदै गर्दाले गर्दाखेरि गाह्रो भएको हो, खेल्नुपर्ने अवस्था। हामी चाहिँ ओह्रालो झर्नुपर्ने भएको भए केही पनि भएन, यहाँ उकालो चढ्नेहरूलाई चाहिँ गाह्रो भयो।
नहरहरू त्यो केटाहरू
ओहो बाटो अहिले यहाँ भूतभूती खेले जस्तै भइरहेको छ। यहाँ त्यो तिनथली भन्ने ठाउँमा आइपुगेँ। यहाँनिर त झन् मजाले वाल पनि लगाइसकेको छ। ल हेर्नुहोस् मजाले चिल्यो, घरको विकास पनि हुँदैछ। पुरा दुईपट्टिबाट स्टार्ट छ नि त यो काम, अनि बिचमा हामीहरू पर्छौँ, हाम्रो घरहरू त्यो पनि छिटै नै हुनेवालामा छ। यो अस्ति पहिरो गएको थियो, यो हल्का वाल पनि हुँदैछ। यो अस्तिको पुरा भत्किएको थियो नि त यहाँनिर, पानी आउँदा यहाँ अहिले वाल लगाइसक्नु भएको छ। अहिलेको काम चाहिँ भनेको यहाँदेखि माथितिर हो, त्यो मैले तपाईँहरूलाई देखाउन सक्नु। यहाँदेखि डल्लेर चाहिँ त्यो पहिल्यै भइसकेको थियो, त्यही पनि फेरि पानीले गर्दाखेरि ठाउँ ठाउँमा भत्काले गर्दा त्यहाँ सरसफाइ चाहिँ भयो होइन। यस्तो बिजोग बनाएको थियो कि अस्तिको बाढी पहिरोले। गाइस अहिलेलाई यति नै, कन्टिन्यू भ्लग। गाइस अब म यो छु। हाई गाइस, आँखा हस्पिटल। यहाँ चाहिँ आज एकदम भिडभाड थियो कि, त्यही भएर अलिक ढिला ढिलै भयो। अब हामी अन्तै गएर भेट हुन्छ गाइस, कन्टिन्यू भ्लग। गाइस, हाम्रो चाहिँ यो टुरिस्ट एरिया हो क्या यहाँको, यो सबै। यहाँ चाहिँ कस्तो धुलिखेल भन्नेको यहाँको यो टुरिस्ट एरिया हो। यहाँ चाहिँ कति ठुल्ठुलो होटलहरू हुन्छ है। यहाँबाट कति राम्रो हिमालहरू देखिन्थ्यो, यहाँ पालो लागेर केही देखिरहेको छैन। ल हेर्नुहोस् गाइस, यहाँनिर कति राम्रो छ। गाइस, म चाहिँ त्यहाँनिर बाइक बनाउनु दिनु भएको कि, अनि त्यही भएर एकछिन हावा खान आएको। यहाँहरूमा दुःख लाग्यो। गाइस, हामी चाहिँ बाइक एकछिन चेन लामो भएर बनाउन दिएको छु। यहाँ बाइक बनाउँदैछु, यहाँ पर्खेर बसिरहेको छु। कति समय लाग्ने हो, जाडो जाडो भइसक्यो। फाइनल गाइस, हामी चाहिँ घर आइपुगिसक्यौँ। आएर पनि यहाँनिर खाना बनाएर खान लागिरहेको छु, काउली र चिकन मिसाएर। अनि आजको भिडियो चाहिँ कस्तो लाग्यो हेरेर पोजिटिभ प्रतिक्रिया दिनुहोला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस् त, बाई बाई, गुड नाइट।